बडो रोमाञ्चक ढङ्गले खेल चलिरहेको छ, तर जहिले पनि गण्डकीको खेल खेल्दाखेरि दर्शकहरू धेरै आउनुहुन्छ। त्यसै क्रममा आज टेक्निकल्ली अब लाइट प्रोटेस्ट पर्ने परिस्थिति रह्यो र रेफ्रीहरूले चाहिँ जुन तीन सेट सकिए पछाडि अर्को गेम खेलाउन नसकिने जुन खालको जानकारी दिए, त्यसपछि चाहिँ अलिकति लफडा भयो र खेल स्थगित भएको छ। त्यो बाहेक अरू त राम्रोसँग भइराखेको छ, दर्शक आइराख्नु भएको छ।
जस्तो हरेक दिन लाइट प्रोटेस्टको इस्यु हरेक दिन लगातार नै देखिरहेको छ। यो समय व्यवस्थापनमा व्यवस्थापन समिति अलिकति चुक्नु भएको हो।
हो, हामीले दिनमा चारवटा म्याच निर्धारित समयमा चारवटा म्याच खेलाउने जुन तयारी गरेका थियौँ, त्यसमा अलिकति समयमा गेम सकाउनलाई समस्या भइराखेको हो कि जस्तो अनुभूति भएको छ। हामी बिहान अलिक चिसो हुन्छ कि भनेर हामी 9 बजीबाट मात्रै गेम सुरु गर्दाखेरिको परिस्थिति हो। 8:30 बजीदेखि गेम सुरु भएको भए चाहिँ यो खालको परिस्थिति आउँथेन होला, त्यो चाहिँ हामी छलफल गरेका छौँ। सायद भोलिबाट टिमहरूसँग छलफल गर्दा त्यो खालको परिस्थिति बन्न सक्छ।
जस्तो अलिकति नियमहरूलाई आफू अनुकूल व्याख्या गर्ने प्रवृत्ति हरेक पटक देखिएको नै छ। जस्तो हिजोको प्रतियोगितामा हेर्ने हो भने नेपाल एपिएफ क्लब र त्रिभुवन आर्मी क्लब बिचको खेलमा समय नाग्यो, समय नाग्यो भनेर पटक पटक प्रोटेस्ट गरिरहेको थियो एपिएफका कप्तानले। यद्यपि त्यति बेला भने खेल खेल भनेर अलिकति प्रेसर दिइरहेको अवस्था देखिएको थियो भने आज भने किन 5 बजेर त्यो 5:30 नहुँदाको समयमा नै किन रोकियो?
हो, टेक्निकल टिमले त्यही के डिसिजन गर्यो भने जस्तो हिजो गेम सुरु हुने बेलामा चाहिँ त्यो परिस्थिति आएको थिएन। जब गेम अन्तिममा प्रतिपक्षले प्रतिद्वन्द्वीले चाहिँ 20 क्रस गरिसके पछाडि मात्रै एपिएफले प्रोटेस्ट हाल्ने, केही ढिलो गर्ने टाइपको गर्यो भन्ने गुनासो चाहिँ टेक्निकल टिमका साथीहरूबाट आयो। त्यस्तै हुन्छ आज पनि। दुईटाको गेम खेलाउँदै खेल सुरु हुँदैछ, टफ म्याच छ। आधा घन्टाभन्दा बढी चाहिँ झन्डै आधा घन्टा चाहिँ एउटा सेट खेल्न लागिराखेको समय लागिराखेको छ। गेम सुरु गर्ने र एउटा टिमले 21-22तिर पुर्याएपछि अर्कोले प्रोटेस्ट हाल्ने यो खालको विवाद हुन्छ कि भन्नेका कारणले चाहिँ हामीले त्यो रिस्क लिन सकेनौँ भन्छ टेक्निकल टिमका साथीहरूले। हिजो जुन ढङ्गको चाहिँ 20सम्म चाहिँ एपिएफ खेलिराखेको थियो, अब लामो धेरै डिफ्रेन्स भइसके पछाडि कमब्याक गर्न सकिँदैन भन्ने परिस्थिति पुगेपछि एपिएफले लाइट प्रोटेस्ट हाल्यो, लाइट हामीले खेल्न सक्दैनौँ भन्यो। त्यस्तै परिस्थिति आज पनि नबनोस्, बरु टाइममै स्थगित गरिदिउँ र गेम त फेरि भोलिबाट खेल्छ, जित्नेले जित्छ, हार्नेले हार्छ भन्ने चाहिँ हाम्रो डिसिजन हो भन्ने चाहिँ के अरे टेक्निकल टिमको र चाहिँ रेफ्रीहरूको चाहिँ भनाइ छ। अब यसलाई चाहिँ जस्तो त्यहाँ सम्बन्धित भन्दा असम्बन्धित मान्छेहरू निर्णायक मण्डलमा गएर जुन खालको परिस्थिति सृजना भयो त्यसमा चाहिँ दुवै पक्षको चाहिँ जिम्मेवारी छ, दोषी छ जस्तो लाग्छ।
यसमा आयोजकले पनि असम्बन्धित मान्छेलाई त्यो जोनभित्र जान दिनुमा यसमा आयोजक कमिटी कतिको चुकेको जस्तो लाग्छ?
होइन, आयोजकले रोक्ने चाहिँ आयोजकले होइन, रेफ्रीले नै हो। रेफ्री कमिटीले निर्देशन दिने हो। रेड कार्ड, वाइल्ड कार्ड सबै देखाउने राइट उहाँहरूसँगै छ। तर तनावको बेलामा चाहिँ को कति बेला कुन परिस्थिति भयो भन्ने कुरा चाहिँ सबैले ख्याल गर्न सकिने परिस्थिति रहेन। खुल्ला ठाउँमा भलिबल खेलाउनु पर्ने परिस्थिति छ। भलिबलका जहाँ पनि समस्या आउने यही हो, धेरै ठाउँमा हुने गर्छ यस्तो। तर यसमा चाहिँ जुन खालको असहज परिस्थिति सिर्जना हुने परिस्थिति बन्यो, त्यस कारण चाहिँ जिम्मेवार साथीहरू, अरू त बाहिरका मान्छेहरू जान खोज्नु, तिनलाई रोक्नु अर्को दायित्व हो होइन। अब जिम्मेवार व्यक्तित्वहरू नै त्यो ठाउँमा पुगेर यस खालको हुल्दङ्गा चाहिँ नगरिदिया भए हुन्थ्यो भन्ने लागिरहेको छ मलाई चाहिँ।
भर्खरै मात्र यहाँहरूको आयोजक कमिटीको एउटा सामान्य छलफल अथवा बैठक त्यो पनि सकियो। यसले आज भएको यो विवादित अलिकति हल्दङ्गा जस्तो पनि देखियो, यसलाई चाहिँ कसरी के यो बारेमा चाहिँ के छलफल भयो?
होइन, हाम्रो भोलिको म्याच चाहिँ भोलिको जुन सेड्युल सँगै प्रकाशित छ त्यही अनुसार रेगुलर खेलाउने र यो आज स्थगित भएको खेल चाहिँ त्यो रेगुलर गेम सिद्धिए पछाडि चाहिँ खेलाउने भन्ने निर्णय भएको छ। त्यो बाहेक अरू निर्णय चाहिँ प्राविधिक समितिले गर्ला। अहिले हामी चाहिँ हेल्प नेपालका साथीहरूसँग आजको परिस्थितिको बारेमा छलफल गर्न र उहाँहरूसँग चाहिँ केही इन्टरेक्सन गर्न जाँदैछौँ।
जस्तो भोलिका दिनमा यस्ता अवस्थाहरू नआउनको लागि यहाँहरूले जुन यो टेक्निकल कमिटी छ त्योसँग कसरी समन्वय गर्दै हुनुहुन्छ?
अनि टेक्निकल कमिटीसँग भनेका छौँ, उहाँले जिम्मेवार ढङ्गले निर्णय पनि गरिरहनु भएको छ। जस्तो हिजोको प्रोटेस्ट भएकै कारणले आज हामीले फेरि यस्तो परिस्थिति नआओस् भनेर यो गरेका हौँ भन्ने छ उहाँको। उहाँहरूलाई एउटा के हो भने अब यिनीहरू आयोजकको टिम भएर यसो गरे कि भन्ने चाहिँ लागेको हुनसक्छ। आयोजकको टिम भनेको टाइगर ग्रुप अफ पोखरा नेपालले खेलाएको महिलाको टिम मात्रै छ। यो गण्डकी प्रदेश भलिबल सङ्घले बनाएको टिम हो। फेरि यो टिम टफ र एकदम भाइटल म्याच पनि हो। आज यो म्याच हार्ने भनेको प्रतियोगिता आउट हुने हो, किनकि लुजरको लिग हो यो। लुजरको लिगमा एउटा म्याच हार्यो भने करिब करिब प्रतियोगिता आउट हुन्छ कि भन्ने चाहिँ सम्भावना बढिरहन्छ। विनरको लिगमा चाहिँ हार्दा पनि टुर्नामेन्टमा स्टे भइरहेको छ र उसले चाहिँ फाइनल फेरि जित्ने चान्स हुन्छ। तर आज यो लुजरको लिग चाहिँ हार्दाखेरि चाहिँ टुर्नामेन्टबाटै आउट हुने परिस्थिति सिर्जना भएको कारणले चाहिँ निर्णायकहरूले पनि यो खालको रिस्क लिन सकेन। आज टाइममा नसकिने, पछि फेरि गेम चाहिँ टपमा गइसके पछाडि चाहिँ स्थगित गर्न पर्ने आयो भने त्यो बेला झन् लफडा हुनसक्छ, विवाद हुनसक्छ। यत्रो क्राउडको बिचमा गेम खेलाउनु छ। अब जब 21-22 21-22 हुँदै गएको बेलामा चाहिँ गेम रोक्न पर्यो भने त्यो बेला चाहिँ लाइटले हामीले खेलाउन नसक्ने, यता दर्शकले खेला कि खेला भने प्रेसर दिने खालको परिस्थिति आयो भने झन् झन् नराम्रो परिस्थिति हुनसक्छ। यस कारणले पनि हामीले चाहिँ यो निर्णय लिन बाध्य भयौँ भन्ने उहाँहरूको कुरा छ। तर अब भोलिको दिनमा चाहिँ हामीले यसलाई टाइमलाई अलि म्यानेज गर्ने गरी चाहिँ खेलाउने प्रयत्न गर्छौँ।
हुन्छ, भोलि अब यो आज जुन ड्र भयो गेम टिपटप हेल्प नेपाल र गण्डकी प्रदेश बिचको, अब यो खेल कहिले हुन्छ?
यो खेल यो जुन हाम्रो रेगुलर सेड्युल प्रकाशित भएको छ, हरेक दिन चारवटा चारवटा म्याचको सेड्युल प्रकाशित भएको छ, त्यो सकिए पछाडि मात्रै यो गेम सम्पन्न हुन्छ।
अब त्यो सेड्युल जुन बनिसकेको छ त्यसमा अब टाइम चेन्ज हुन्छ कि के हुन्छ?
अनि त्यो सेड्युलमा टाइम चेन्ज हुँदैन। अहिले हामीले के भनेका छौँ भने अब तपाईँहरूलाई चाहिँ गेम खेलाउनका लागि टाइमकै अलिक प्रेसर भयो भने 9 बजीबाट गेम सुरु गरिराखिएको छ भने त्यसलाई अलिकति अगाडि तान्ने कि के अरे आज चाहिँ 8:45बाट गेम सुरु गरेको हो, अलिकति तानेर बरु 8:30बाट गेम सुरु गर्ने कि भन्ने छलफल भएको छ। तर भोलिका लागि त्यस टाइमको कुनै परिवर्तन भएको छैन। हेरौँ, टिमहरू आउनुहुन्छ, छलफल गर्नुहुन्छ, त्यसपछि निर्णय होला।
हस् हुन्छ, यहाँलाई समय र सम्मतको लागि हार्दिक धन्यवाद। अन्त्यमा हेर्दै गरेका दर्शकहरूले जो अलिकति नैराश्य पनि छन् उहाँहरूलाई उहाँहरूको त्यो एउटा नैराश्यतामा थोरै मलमपट्टि लगाउने खालका केही कुराहरू छन् भने राखिदिनु होला।
होइन, दर्शकहरू त निराश हुनपर्ने कारणै छैन। खेल टफ भएको छ, रमाइलो भएको छ। आज सोझो सेटमा जो हेल्प नेपालले गण्डकीलाई हानिदिएको भए चाहिँ खेल सिद्धिसकेको थियो, आनन्दै थियो। गण्डकीले कमब्याक गर्यो, तेस्रो सेट चाहिँ गण्डकीले जित्यो। त्यसपछिको अरू गेम खेलाउन सकिँदैन भन्ने परिस्थितिमा यो स्थिति सिर्जना भएको हो। यस कारण चाहिँ खेल रोमाञ्चक भइराखेको छ, रमाइलो भइराखेको छ। भोलिका दिनहरूमा पनि आएर कृपया विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँहरूले शान्त भएर भलिबललाई माया गरे जस्तै यो खेललाई माया गरेर यो खेललाई शान्त ढङ्गले चाहिँ सम्पन्न गर्नलाई वातावरण सिर्जना गरिदिनु हुनेछ, गरिरहनु पनि रहनु पनि भएको छ। हो, केही त्यो हुलदङ्गाका क्रममा झडप त के भन्नु यसलाई, भनाभन हुने क्रममा चाहिँ केही अनावश्यक शब्दहरू प्रयोग गरेको कारणले दर्शकहरू चाहिँ अलिकति आक्रोशित भएको भन्ने खालको रेफ्रीहरूले कुरा पनि गरिरहनु भएको छ। खेलाडी साथीहरूलाई, अफिसियल साथीहरूलाई पनि त्यस्ता शब्दहरू प्रयोग नगर्न आग्रह गर्छु र भलिबललाई साँच्चीकै भलिबलकै रूपमा चाहिँ विकास गर्नका लागि हामीले सबै गरेको खेल विकासका लागि हो, भलिबलको विकासका लागि हो। यत्रो ठुलो इभेन्ट आयोजना गरेका छौँ, महिनौदेखि खटिएर यत्रो काम गरिरहेका छौँ। यसलाई सफल गर्नका लागि यहाँको साथ समर्थन यस्तै रहिराख्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु, आशा व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, यहाँलाई हार्दिक धन्यवाद।
Thank you.
हस्।
Thank you.